यतिखेर चाहिँ बिउ भरेसम्म टाल्नु। पानीमै भिज्यो। ल। भोलि मात्रै टार्ने, आज त थाली मात्रै राखेको, रात परिसक्यो, चारो दिनु पनि। तलबाट जानु पो। भात पाक्यो? चप्पल त छुट्टिगयो। अब म सब्जी पकाउँछु। आज यस्तोमा त पानी नै थोरै छ नि हौ। होइन, के हो, खानु त परेको छ कि छैन कुनि? खाइ नै दिन्छ होला। पानी नै। केही छैन हौ।
छुरी त उता नकाट्ने भइसकेको रहेछ, निस्केन भित्र। के भयो गेन्डा कि के भयो? औ के गर्नु? मुन्टा अलिकति हालौँ होला, यो मात्र त मासुमा त ओइ के खाऊ? पाले पो हम्काउँदै आउँदैछ त हौ। पत्ताले हम्किँदै आउँदो रहेछ। यो मुन्टा पनि कति खान पाइयो। मुन्टा खलेको खलेको माथिल्लोपट्टिको त सबै भएन, बत्ताले मात्रै खान्छ। त्यो अर्कोमा दही छ कि के छ हौ? किन पो हिजो माझिएन? भित्रबाट बट्टा हौ। त्यहाँ दही छ कि छैन? माझेर हिँड्दै जानु पर्छ है त मलाई।
खै दुई गिलास चामल दिनु त।
आफ्नै चामलै छ के।
भोलि त म मिल लान्छु।
मेरो पर भनेर क्या बाल्टिनमा पिट्ला।
मेरो त धान त खै टुप्पो टुप्पो भिजेकोहरू त
अनि मेरो पनि त नि, मेरो त झन् कति भिजेको थियो त।
राखेर कस्तो हुन्छ।
त्यो गराएको त अनि पानी डुबेर छ्यापछ्याप थियो, डुबेर छैन त अनि भिजेर कति आधी नै गुम्सिसक्यो होला।
चामल सिद्धेको घाम नलागेर।
आज त मजाले लाग्यो त। चलाएको चलाइ गऱ्यो भने त हुन्छ।
लाग्यो त एकैछिनमा पातलो सुकाएको नि सुकाउनु त।
मासु पनि ल्याएको है।
म त मौको होला भनेर पानी खोलिदियो।
मात्रै लानु, मासु लानु भएन।
मासु ल्याएको थिएँ।
तँलाई त के दिइहाल्नु होला त।
अँ, ल्याएको थियो।
माथिल्लो दिदीको पनि सक्छ छैन मेरो। अस्ति निकालिनँ, वास्तै पो भएन मलाई त थाहा नै भएन।
होइन, मेरो त यो चुल्हामाथि राखेको त अलिक रापमा भेटेको त लसुन त बिग्रिँदो पो रहेछ त त्यो पाकेर। त्यो लिप क्या त्यो आगो छेउमा त्यो साह्रो राप परेकोले गर्दा।
ए त्यो त पानीले भिजेको लसुन त्यस्तो भएको।
हो र, त्यस्तो हुन्छ।
अँ
म गएको त्यसो भए।
ला अब कसकोमा छ? काइली बहिनीहरूले कुटाएको छैन?
त्यही छ होला हौ, त्यहाँ कामले भ्याएको थिएन र म यता आएको।
होइन, मेरोमा पनि अस्ति त थियो, अहिले त छैन नि, त्यहाँ भित्र छ, अब निकाल्नै नसक्ने भयो। होला, निकालेर पकाइहाल्नुपर्छ। होइन हौ, समाउनु त ल्याएको पनि छैन रहेछ त। के हेर्छ?
कति हेर्छु त्यो
उता गेम हेर्दै, उता पढ्दै।
हेर, रोनाल्डोले यति हान्यो।
सुनाउँछ त तालामा गएर बरन्डे बाहिर बत्ती बाल्दै लड्छ त यो।
धेरै पर्दैन, सुँगुरको मासु बिच बिच मात्रै हुन्छ।
भएको छ तर रसिलो छैन। अस्तिको बुढीहरू निकै हुन्छ। देशीहरू अलिकति दलेर खानु। अदुवाहरू के को त लाग्छ त लसुन पनि। मन्जुर त गिलो गिलो भयो अरे।
सबै यो धुवासो लागेको लसुन त।
अँ। धुवासै लागेको लाग्न चाहिँ। सुँगुरहरूलाई यसो पानी हालिदिनु निस्किरहेको। राम्रो भएको। कस्तो पोलेको हो। मैले नुन हेर्छु, देख्दिनँ। नुन चाहिँ कसले लाउँदो रहेछ?
एउटा लगाउँछ। बल्ल त आगो बल्यो, फेरि आगो माऱ्यो। टर्च निकालेको थिएन भने चार्ज गर्नु पर्यो, के अरे गर्नु पर्यो। कस्तो बत्ती भोल्टेजै छैन त, भोल्टेज जोडेर हुन्छ। कस्तो गर्मी भएको। बत्ती बलाइसक्छ नि रातो त्यहाँ। ए, त्यो हल्लियो होला। हेलो, अघि उतारेर राखेको थिएँ। अलिक पुग्छ होला यति रसले। धान पनि। अब तिमीहरू त नकर, तिमीहरूलाई अघि दिइसकेको त। थोरै त लाग्छ।
भोल्टेज आएको आएको, अहिले त भोल्टेजै आएको छैन हौ। आगो मार्नु पर्ला, पाक्यो होला।
आइसक्यो त म।
मेरो कानछुरी चाहिँ खै, कानछुरी?
आउँदैछ।
तेल लाग्यो गिलासमा। पानी त यहाँ कसले पकायो? कहाँ नि पानी?
त्यो गिलास लिएन।
सक्कर भएछ। बस्छै बस्छ छ त अनि। सुँगुरको मासु पनि बोसो नभएर के
दिइहाल्नु ल, मलाई भोक लाग्यो।
कान्छीलाई भोक लागिसक्यो ल।
खाइसक्यो, खाजा।
खाएको फेरि पनि अनि यत्रो टाइम भइसक्यो, कति भइसक्यो, भोक लागिरहेको छ मान्छेलाई।
भर्खर
कान्छीलाई चाहिँ दिइहाल्छ।
8:30 हुन्छ होला।
मलाई मन पर्दैन नि त अब मासु, तर मासु
मासु निकालेन त्यो।
म खाँदिनँ, खाँदिनँ, खाँदिनँ।
देख्नु साग हालेर खाँदैन यहाँ। क्या छ तपाईँको झोल मात्रै?
साग साग गनाउँछ नि त, तर पनि म खाँदिनँ।
तेरिका हो, त्यही भएर आँखा जान्छ क्या कान्छी।
प्लिज बोसो। खोइ अचारको बोसो।
अच्छा, लेकिन
ला,
के भयो?
कचो हो।
खान सक्दिनँ त। यो जुम्राको जस्तो हुन्छ, यतिखेर चाहिँ अमिलो हुन्छ नि त होइन?